प्रुफ भएर आयो, 6 फिट हाइट सबै कुराको के छ भने पठाऊ भनेर आइसके पछाडि फेरि प्रेमा तामाङ र दिलकुमारी बुढा मगरले यो पीडित युवतीलाई के भन्नुभयो भन्दा तपाईँको कुनै पनि घाउ चोटपटक पनि हुनु हुँदैन, तपाईँको शरीरमा कुनै पनि किसिमको अपरेसनहरू गरेको हुनु हुँदैन र तपाईँ महिनावारी भएको चाहिँ 11-12 दिन भएको हुनुपर्छ अथवा महिनावारीको भएको पिरियड भएको टाइम हुनु हुँदैन भनेर भनिसके पछाडि पीडितको भाइ स्पेसल्ली आफन्तहरूलाई शङ्का लाग्यो। शङ्का लागे पछाडि उहाँहरू हामी कहाँ आउनुभयो, सबै कुराहरू चाहिँ जानकारी गराउनु भयो। अनि त्यस पछाडि हामी एक्टिभ भएर चाहिँ पीडित सँगसँगै अघिल्लो फ्लाइटमा हाम्रो चाहिँ विशेष टोली विराटनगर पुग्यो। विराटनगरमा पुगेपछि हामी वाचमा बस्यौँ। विराटनगरबाट हामीले थप प्रहरीको सहयोग मागेका थियौँ। 7-8 जना प्रहरीहरू सादा पोसाकमा खटिएको थियो विराटनगरबाट। अनि एयरपोर्टमा ल्यान्ड हुने बित्तिकै दिलकुमारी बुढा र पीडित युवती बाहिर एयरपोर्टमा बाहिर निस्किने बित्तिकै दुईजना चाहिँ व्यक्तिहरू, अरू पनि 5-6 जना व्यक्तिहरू चाहिँ मोनिटर गरिरहेको थियो। उनीहरूले चाहिँ प्रहरी आएको छ कि छैन, पक्राउ गर्न सक्ने छ कि छैन भनेर बाहिर वाच गरेको थियो भने एयरपोर्टमा दुईजना कृष्ण शाह र चाहिँ कृष्ण र उमेश शाह र कृष्ण माझी दुईजना व्यक्तिहरू चाहिँ एयरपोर्टमा लिन जानुभयो। अनि उनीहरूले रिसिभ गरे। रिसिभ गरे पछाडि एउटा मारुति ओम्नी भ्यान ल्याइएको थियो। त्यो भ्यानमा हालेर राम जानकी मन्दिरसँगैको एउटा खाजा घरमा पुर्याए उनीहरूले। खाजाघरमा एकछिन बसिसके पश्चात अब त्यो खाजाघर त्यति व्यवस्थित थिएन। नभइसकेपछि पीडित युवतीले म यहाँ बस्न सक्दिनँ भनिसके पछाडि त्यहाँ नजिकै रहेको एउटा धर्मशाला, हामीले धर्मशालाको नाम पनि चाहिँ खुलाएका छौँ। त्यो धर्मशालामा दुईवटा चाहिँ कोठा 5 र 6, 205 र 206 नम्बर कोठामा चाहिँ त्यो पीडित युवती र महिलाहरू त्यहाँ बसे। बसिसके पश्चात त्यसमा पीडित युवतीसँगै हामीले एकजना हाम्रो प्रहरी पनि राखेको अवस्थाहरू थियो। अनि त्यहाँ फेरि उताबाट के कुरा आयो भन्दा उसको हाइट 6 फिट छ कि छैन, शरीरमा चोटपटकहरू छ कि छैन, महिनावारी भएको छ कि छैन, फेरि कन्फर्म गर्नुहोस् भने पछाडि त्यहाँ पुनः कन्फर्मेसन गर्ने कामहरू भयो। पुनः कन्फर्मेसन काम भइसके पछाडि त्यो त्यहाँ आएका दुईजना युवाहरू त्यहाँबाट बाहिरिएर उनीहरूले चाहिँ बोर्डर पारिपट्टि सम्पर्कमा एकजना चाहिँ मन्दिरको पुजारी बाबासँग सम्पर्क गरे र अर्को एकजना व्यक्ति, दुईजना व्यक्तिसँग उनीहरूको कम्युनिकेसन भइसके पछाडि अब बेलुका 6:30 बजे उनीहरूले चाहिँ बोर्डर क्रस गराउने चाहिँ योजना बनाए। बेलुका 9:30 बजे बोर्डर क्रस गराउने योजना बनाएर अनि उनीहरू चाहिँ बोर्डरतिर, जोगबनी बोर्डरतिर लागे र महिलालाई चाहिँ त्यहाँ के भनेर चाहिँ ब्रिफिङ गरियो भन्दाखेरि मोडलिङको लागि अब तान्त्रिक पूजा पनि गर्नुपर्ने हुन्छ, त्यसको लागि विशेष किसिमका मूल्यवान गहना र कपडाहरू जरुरी पर्छ, जुन चाहिँ तपाईँ आफै गएर फिट गरेर चाहिँ लिनुपर्ने हुन्छ, त्यो चाहिँ कहाँ पाइन्छ त, बोर्डर पारै पाइन्छ भनेर महिलालाई कन्भिन्स गराइयो। महिलालाई कन्भिन्स गराइसके पछाडि अब उनी पनि चाहिँ हुन्छ नै भने र अब लगभग 9, 9:30 बजेको टाइममा फेरि ओम्नी भ्यानबाट नै त्यो महिलालाई बोर्डर क्रस गराउने भन्ने हिसाबको कन्फर्म भइसके पछाडि हामीले यो घटनामा संलग्न व्यक्तिहरूलाई चाहिँ यो तान्त्रिक पूजा र पूजाका सामानसहित यो मिति 2076 9 महिना 7 गते बेलुकी 9:30 बजे यिनीहरूलाई चाहिँ हामीले त्यो विराटनगरको चाहिँ फुल यो बुढीगङ्गा वडा नम्बर 1 बाट पक्राउ गर्न सफल भएका छौँ र महिलालाई पनि, पीडित युवतीलाई पनि हामीले त्यहाँबाट उद्धार गरेर ल्याउन सफल भएका छौँ। अब यसमा चाहिँ समग्र पछि हामीले थप अनुसन्धान गर्ने क्रममा यो चाहिँ तान्त्रिक विधिबाट महिला प्रयोग 6 फिटको एकदमै 1 इन्च पनि कम नहुने, हाफ इन्च 0.1 इन्च पनि कम हुन नहुने त्यहाँको प्रावधान अनि चाहिँ अरू चाहिँ पनि लिमिटेसनहरू राखेको देख्दाखेरि तान्त्रिक विधिबाट ठुलो मन्दिरमा लगी एउटा तान्त्रिक पूजा गराउने र हदैसम्मको ठुलो आपराधिक घटना गराउन सक्ने सम्मको सम्भावना चाहिँ हाम्रो पछिल्लो अनुसन्धानबाट, त्यो प्राथमिक अनुसन्धानबाट खुल्न आएको छ। अहिले हामीले पीडित युवतीलाई प्लस त्यहाँ घटनास्थलमै पक्राउ गरेका 6 जना, एकजना महिला र 5 जना युवाहरू, उनीहरू चाहिँ पुरुष व्यक्तिहरू जुन प्रत्यक्ष घटनामा संलग्न थिए, उनीहरूलाई हामीले गाडी रिजर्भ गरेर काठमाडौँ लिएर आएका छौँ। यसको चाहिँ मेन योजनाकार भनेको दिलीप पोधार छ र उसँग सहयोगी रूपमा अन्य व्यक्तिहरू रहेको खुलेको छ र उसको साथबाट 1,09,500 पैसा, थुप्रै ब्याङ्कको चाहिँ 9.5 लाख बराबरको चेक पनि हामीले बरामद गरेका छौँ भने यो एकजना घटनामा संलग्न उमेश माझी भन्ने चाहिँ अहिले पनि सप्तरी जिल्ला प्रहरी कार्यालय सप्तरीले अपहरण तथा शरीर बन्धक र हात हतियार मुद्दामा मुद्दा चलाएर जिल्ला अदालतबाट धरोटीमा छुटेर अहिले पनि मुद्दा खेपिरहेको व्यक्ति भएको देखिएको छ र घटनामा संलग्न अरू व्यक्तिहरूको पृष्ठभूमि ब्याकग्राउन्ड के थियो भन्ने कुराहरूको बारेमा हामीले थप अनुसन्धान गर्दैछौँ र हामीलाई सुरुमा जसले चाहिँ त्यो महिलालाई एप्रोच गर्यो, प्रस्ताव गर्यो, प्रेममाया तामाङलाई पनि हामीले सोही दिनमा यहाँ सीतापाइलाबाट पक्राउ गरेका छौँ। प्रेममाया तामाङ र कृष्ण तामाङ भनेको चाहिँ यिनीहरू दुईटा, प्रेममायाले काठमाडौँमा बसेर चाहिँ मान्छे महिला खोज्ने, कृष्ण तामाङले उसको हस्बेन्ड हो, ऊ चाहिँ विराटनगरमा बसेर पारी कोर्डिनेसन गर्ने र यिनीहरूले 5 लाख रुपियाँ पाउने प्रलोभनमा यो काम गरेको भन्ने कुराहरू देखिया छ भने अन्य संलग्न व्यक्तिहरू जो बोर्डर क्रस गराउनको लागि चाहिँ लागेका थिए, इन्भल्भ भएका थिए, यिनीहरूले चाहिँ लाखौँको रुपियाँमा एकदमै ठुलो अहिले चाहिँ हाम्रो बार्गेनिङ चलिरहेको थियो, ठुलो रकम चाहिँ हामीलाई भुक्तानी दिने भन्ने हिसाबले उनीहरूले चाहिँ एग्रिमेन्ट भएको देखिन्छ, एउटा करारै भएको देखिन्छ यो महिला र चाहिँ त्यो पक्षबिच चाहिँ यो मोडलिङ गर्ने सम्बन्धमा। र यसरी हामीले एउटा ठुलो गम्भीर घटना हुनबाट चाहिँ काठमाडौँ प्रहरी परिसरले विराटनगरसम्म म पुगी एउटा अपरेसन सफलतापूर्वक सञ्चालन गरी अहिले उनीहरूलाई सम्मानित जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरे, मानव बेचबिखनमा 7 दिनको म्याद थप गरेर थप अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ।
कति वर्षीय हो यो मान्छे चाहिँ? कसको? अनि त्यो ठुलो गम्भीर भन्ने कुरा गर्दा त्यो भनेको थियो।
होइन, त्यसको कुनै पनि कुराको एउटा चाहिँ लिमिटेसन लास्ट हुन्छ नि, हाइट हुन्छ नि। अब तान्त्रिक विधिबाट मन्दिरमा लगेर पूजा गराउने क्रममा।